हेलो साथीहरू नमस्ते, म चाहिँ सुरेश पनेरू केबिएस ब्लगबाट। अहिले चाहिँ म कोरियाको खुरे भन्ने ठाउँमा छु हैन। आज चाहिँ नयाँ वर्ष हो हैन, नयाँ वर्षको सबैलाई शुभकामना। विशेष त आज मलाई हैन अलि घुमघाममा जानु आँट्यो हैन। बिहानको 11 बजे आएको थियो हैन। घाम त चडचडान लाग्दैछ हाललै, ठन्डी आएको थिएन, यहाँ टेम्परेचर त -1 देखाउनु आएको थियो हैन। अहिले चाहिँ म कोठाबाट निकालेको थिएँ हैन, मेरो कोठा नजिकै पढ्छ यसलाई 1 मिनट टाढा हिँडेर। यसलाई चाहिँ म मुकेशजीको रूपमा जानु आँट्यो हैन। उहाँ चाहिँ नयाँ वर्ष स्पेसल के छ भन्नु आएको थिएँ। र बिहानै अब म उठी उठी रहेको थिएँ, भर्खरै यहाँको 12 बजी गएको थिएँ, लगभग म 11 11:30 बजीतिर उठेको थिएँ कि। अनि उठेर आइएँ म, मुख सुक धोएँ, फ्रेस भएर आएँ। यो अलि टमाटर मसला धनियाँहरू किनेको थिएँ, एक यो जुसलाई किनेको थिएँ क्या। यो चाहिँ जुस इसो हुन्छ कोरियामा होइन, कागती र मह मिलाएको जुस होइन। घाँटी चाहिँ एकदमै सफा हुन्छ यो जुसले होइन, तातो हुन्छ। यहाँ तातो ठाउँमा राखेको हुन्छ यसलाई चाहिँ, अनि चाहिँ खायो भने तातो हुन्छ। बिहानलाई नयाँ वर्ष आएको आज सुरुमा शरीरमा बिहान पानी खाए, अहिले यही खान आँट्यो होइन, एकदम ठिक लाग्दैछ। अनि हेक्टर नारो धेरैलाई लागन्छ कि मेरो कम्पनी ऊ त्यो कम्पनी हो मेरो चाहिँ होइन, ल्याएको कि ऊ त्यो सचिन आल्मुनियम भनेर बिचमा लेखेको छ होइन, त्यो सेतो घरको साइडमा रह्यो त्यो सानो कम्पनी हो, त्यो हाम्रो कम्पनी हो, त्यही कम्पनीमा काम गर्थेँ म चाहिँ। यो एरिया हो एकदम अलि सहरभन्दा पनि तर कम्पनी कम्पनी भएको ठाउँ हो यो चाहिँ। यहाँदेखि खुरेकलाई अलि भित्रतिरको गाउँ हो होइन। अब म निकालेँ भने चाहिँ यो शान्त ठाउँ छ, आनन्द छ यहाँ चाहिँ। यो नयाँ वर्ष 2025 जो लागेको छ, अङ्ग्रेजी नयाँ वर्ष, त्यसको चाहिँ आजको पहिलो दिन हो मेरो चाहिँ। पहिलो दिन अब उहाँ अलि पार्टी थियो भन्ने आएको थिएँ होइन, तब उहाँ गर्न आएको थिएँ म। यहाँ हो एक भिडियोलाई बनाइदिएँ म गएर पहिले यो यादगार यो एरियाको होइन, यसो हुन्छ। अब यहाँ त नाइट बाटो खुल्या रहेछ, तर यहाँ गाडी पनि हुँदैन, गाडी चल्दैन खासै यहाँ। उस यहाँ पब्लिक गाडी चाहिँ 4 गाडी आउँछन् होइन यो एरियामा, 3 गाडी चाहिँ ल आउँछ एक एक घन्टा फरकमा त यहाँ आउँछन् कि। प्रायः सबै कम्पनी बिदा छ यो एरियामा होइन। यसो छ ठाउँ चाहिँ। यो कलर लगाइदिएको नेपालको जो सरकारी भवनमा होइन, टियुकोमा लगाएको हुन्छ नि त भवनहरूभित्र, तैको याद आउनु आएको थियो मलाई। त छ देशको राजनीतिले उहाँ तातिया छ होइन, रवि लामिछाने काण्ड होइन, भीम रावल आज पार्टी गठन हुन्छ क्या हो होइन। अन्त आर्जुको भारत दौडधुप, ओलीलाई त्यो नियुतो नदिया होइन, छ नि त राजनीति तातो रहेछ। अब यसो छ होइन। मलाई त एक भन्नु खोजेको के अवस्था छ कि एक भक्तपुरमा जो घटना घटिएको छ नि त, छोराले आफ्नै बा होइन, आफ्नै बाला भाइलाई मारेको जो भक्तपुरको घटना छ नि त, आफ्नो गाउँदेखि त्यति टाढा आएर होइन भक्तपुरमा डेरामा बास बसिया अवस्थामा होइन, एक सरकारी कर्मचारी भइसक्यो आफ्नो बुवा जो उपचारलाई काठमाडौँ आएको बेला चाहिँ तै मौकाबाट छोराले बाउ छोराको हत्या गरे। यो चाहिँ एकदमै दुःखद घटना हो होइन। यसले चाहिँ मानिसमा एकदम फ्रस्ट्रेसन पनि देखाउँछ कि यही घटनाले त। यही घटनाले अब हत्या गर्नु मानसिक रूपमा मेन्टालिटी जो मान्छे विक्षिप्त भइसकेको छ क्या। जहिले मैले घटना अलिअलि सुनेको थिएँ, अझै लोकसेवा पनि पास हुन सकेको छैन, उहाँ गर्लफ्रेन्डले पनि धोका दिएको छ, फ्यामिलीको पनि टर्चर होला होइन, हुन्छ नि त। लोकसेवामा 8-9 वर्ष दिइहाल्यो, हुँदै हुँदैन भने लोकसेवा कति प्रतिस्पर्धात्मक रहेछ नेपालको भन्ने कुरा र त्यहाँबाट निस्किएको एउटा फ्रस्ट्रेसनलाई देखाउँछ त घटनाले। र जुन बेलैमा नेपालमा अब खासै साइकेट्रिक भन्नुपर्दा त्यो प्रचलनमा आएको थिएन क्या होइन। मानसिक जो रोग हुन्छ नि त, त्यो मान्छेलाई डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, कसैलाई चाहिँ यो राति निद्रा नलाग्ने समस्या हुन्छ, त्यो पनि एक किसिमको साइकेट्रिकभित्र पर्छ कि होइन। त्यसलाई चाहिँ निशा कुराहरू हुनान् क्या, जो मान्छे फ्रस्ट्रेसन, डिप्रेसनदेखि लिएर होइन हर कुरा, एन्जाइटी, हर कुरा, हर मान्छेको मानसिक रूपमा मेन्टलसँग सम्बन्धित हर कुराको समस्या भइरहेको जसलाई हुन्छ नि त। तैको चाहिँ नेपालमा त उपचार एकदमै त्यो छैन क्या होइन। मान्छेले मेन्टालिटी भन्यो भने ए लगनखेल पाटन पागल होइन, यो चाहिँ नेपालको जनस्तरको अहिलेसम्म ऊ छ क्या होइन। कोरियामा त हरेक 10मा 5 जना चाहिँ त्यही किसिमका प्रकृतिका होइन शिकार भएका मान्छे छन् क्या होइन। यहाँको डाटाले देखाउँछ, यहाँ साइकेट्रिकहरूमा मान्छेहरूको त्यत्तिकै भिड हुन्छ अथवा मेन्टल हस्पिटलमा त्यत्तिकै हुन्छ होइन। भने यहीलाई चाहिँ नेपालमा नर्मल्ली लिन नसक्दो होइन। अब मान्छेले के सोच्छन् भने डिप्रेसनमा गयो, एन्जाइटी भयो अथवा मेन्टल डिसअर्डर भयो भने अब मान्छे यहीको उपचार हुँदैन भन्ने हुन्छ, उपचार हुन्छ होइन। होइन, त्यो राति निद्रा लाग्ने जो इन्सोम्निया हुन्छ होइन, त्यो समस्याले पनि ग्रस्त हुन्छ, बाबु मान्छे ब्लड प्रेसर आएको हुन्छ होइन। भने यही कारणले चाहिँ मान्छेको त्यहाँ सरकारले चाहिँ यी कुराहरूमा जनचेतना फैलाउने पहिलो कुरा त समाजमा होइन। मान्छे अहिले पनि धेरै पिछडिएका वर्ग छन्, ती पिछडिएका वर्ग मात्र होइन, सम्भ्रान्त वर्ग पढ लेखेका मान्छे छ, ए मेन्टल यो मेन्टल भएर तिरस्कार गर्दा के होइन। If I'm speaking, म पनि I am also mental patient and I am also treatment in Nepal भन्ने भन्दै थियो एकजना गफ दिँदै थियो अस्ति यसरी इङ्ग्लिसमा एकजना यहाँ आएर ऊ भन्दै थियो कि मलाई म पनि समस्या थियो यार नेपालमा होइन, किनभने यो कुरा भने मस्तिष्कसँग सम्बन्धित कुरा हो, औषधिले ठिक भइजान्छ होइन, औषधि खायो भने अनि मेन्टल फ्यामिलीको सपोर्ट मिल्यो भने होइन। अनि त्यसपछि चाहिँ मान्छेको अब जो ड्रिम हुन्छ त्यो पुरा भएन भने मान्छेमा आउने त्यो समस्या पनि हो होइन। अथवा कसैको उच्च चाहना, उच्च महत्त्वाकाङ्क्षा हुन्छ नि त, त्यसले पनि हुन्छ कि अब म सामान्य छु, अहिले कोरियामा छु, अथवा मेरो साथीले कसैले घर बनाइहाल्यो, गाडी किनिहाल्यो अथवा कार किन्यो होइन, अथवा प्रोपर्टीहरू जोड्यो ऊ जोड्यो होइन। अब मैले त्यो केही नदेखेँ अथवा यहीँ कोरियामा बसेर पनि मैले ठुल्ठुला सपना यस्ता यस्ता सपनाहरू देखेको हुनु नि त, जो 20 करोड अरबौँका सपनाहरूमा भने त महत्त्वाकाङ्क्षा पुरा भएन भने पनि त्यो समस्या आउन सक्छ। भने भक्तपुरको घटना पनि त हो क्या, लोकसेवा दिएको छ, पास हुन सकेको छैन, अथवा उहाँ गर्लफ्रेन्डले पनि धोका दिएको छ भन्ने छ, अथवा बुवाको त्यो आफ्नै स्वास्थ्य समस्या छ। अब हुन्छ नि त, अब फ्यामिली सघाए पर्दैन, अब यो सक्सेस कोही छैन फ्यामिलीमा होइन, सक्सेस भएन, सोचेको सपना पुरा भएन, म बाँच्नुको अर्थ छैन भन्ने आयो नि त। अनि त्यो आइसकेपछि मान्छेले के गर्नु, सुसाइड, सेल्फ सुसाइड पनि त्यो अर्को पनि हत्या गर्ने हो, मर्डर हत्या हो क्या अब होइन। अधिकांश सुसाइड हत्या होइन, तर उहिले चाहिँ मर्डरहरू के यो चाहिँ अलि अलि अपाच्य भयो होइन। केही डिप्रेसनमा गए मान्छे उ गयो मान्छे जिन्दगीदेखि बोझ भइजान्छ नि त, अब त सिकाएर खाने होइन। त्यही हुनाले मैले भक्तपुर घटना जोड्नु खोजेको थिएँ, त्यही अरू त सब ठिक छ होइन। अहिले सरकारलाई त्यही उ गर्दा हो कि हरेक अहिले सरकार त गाउँदेखि टोलदेखि वडा वडा सरकार हुनाले यो मानसिक जो समस्या छ यो चाहिँ एकदम ठुलो समस्या हो होइन भविष्यको लागि। अहिले त विकसित देशमा सब मानसिक समस्या तीव्र भइरहेको छ नि त होइन, उनीहरूले केही समय उपचार। अहिले नेपालमा मानसिक समस्या किनकि भर्खर भर्खर मान्छेहरू बिजी हुन लागेका छन् कि भर्खरमा मान्छेले देश विदेश देखिएको छ, विकासका अनेक ऊ देखिएको छ होइन। अहिले संसार हातमै छ नि त, तब मान्छेलाई यी कुराले चाहिँ मानसिक समस्या ल्याउने कि। अब पहिला के हुन्थ्यो, खाली जीवन हुन्थ्यो, गाउँले हुन्थ्यो, खानु बस्नु पुगेको थियो, संसार देखिएको थिएन, अमेरिका कहाँ हो, युरोप कन्ट्री कहाँ हुन् होइन, चाइना जापान होइन, अथवा कोरिया होइन, यिनीहरू पनि को म कसैलाई मतलब थिएन नि संसारको। मेरो गाउँको भनौँ नि त, आफ्नो गाउँको साथी पनि खेतीपातीहरू बसिरहेको छ, ऊ पनि खेतीपातीहरू बसिरहेको छ, चलिरहेको छ जिन्दगी होइन, सब रमाइलो छ होइन। टक्क सुल्पामा तमाखु भऱ्यो, तमाखु खायो, आधा भन्यो, खेतीपाती गर्यो, सही होइन, मुली लाग्यो भने यो मानसिक समस्या हुन्थेन। मान्छेले सोध्छु अरू बाहिरको सोध्छु हुन्छ, जब बाहिरको सोच्नु लाग्यो आउट अफ आफ्नो कन्ट्री, आउट अफ आफ्नो गाउँ होइन, तब यो समस्या हुने हो क्या होइन। अर्कालाई देख्यो नि त, पहिला त यो समस्या थिएन, अब नेपालमा यो समस्या भर्खर भर्खर भेट्न लागेको छ। र यसै हुनाले यो हरेक क्षेत्रमा यो मानसिक जो चाहिँ उपचार, किनकि मान्छेले रेप केस पनि यसैबाट हुन्छ होइन, मर्डरहरू हुन्छ होइन, सुसाइडहरू हुन्छ, अथवा मान्छे तनावमा छ भने एक्सिडेन्ट पनि बढी हुन्छ नि त। यो चाहिँ एकदम घातक, सबभन्दा ठुलो रोग, यो घातक रोग हो क्या, उसरी उपचार भएन भने। त्यही भएर सरकारलाई चाहिँ म विनम्र अनुरोध यहाँबाट के भन्छु भने, मेरो यो नयाँ वर्षको एक सुझाव चाहिँ, यो भिडियो हुन त म आफ्नो काम, यो त आफ्नै मैले उयोको लागि बनाएको होइन, तर पनि मेरो एक भनाइ के, यो आज 2025मा भनेको कुरा अब युट्युबमा हालिदिएपछि त यो पचासौँ सयौँ वर्षसम्म जबसम्म युट्युब रहन्छ तबसम्म यो हेर्नु मिल्यो होइन। तबै मैले यो कुरालाई अहिले उजागर गर्नु खोजेको थिएँ होइन, त्यो भक्तपुर घटनाले। त्यही हो खास मेन घटनाको त्यो जड भन्नाले नि। त चाहिँ अब म रुममा यहाँ पुग्दा अहिले मुकेशजीकोमा होइन, तले एक दुल्लो बस्या खालको ठ्याङ्ग्री रहेछ तले यसो छ। ल हुन्छ गाइज, हस् धन्यवाद।